नगर्नु, पिर नगर्नुहोस् 15 गतेसम्म।
सहकारीको मेरो खुट्टा नि भाँचिएछ, खुट्टा भाँचेको यो लङ्गडीले दुर्गीले के गर्छ नेपाल? मैले हजुरलाई मेरो बा हो हजुर, मेरो बा हो, मेरो बा हो, मेरो भगवान्, मेरो जन्मदिन बा जस्तै हो।
त्यसको नम्बर ल्याउनु कि त्यसलाई म त्यहीँबाट उठाएर लान्छु, त्यसले के गर्छ भन्ने होइन कि।
म यति रोछु यो भित्र कागज अझै हेर्नु,
तपाईँले पिर नगर्नु आमा, तपाईँले पिर नगर्नु। मैले 15 गते प्रधानमन्त्रीसँग यो कुरा राखिदिन्छु र सम्माननीय प्रधानमन्त्रीलाई यो अहिले उहाँ आमा रोको यी झरेका आँसु तपाईँ जस्तै महिला हुने खुट्टा भाँचिया छ अरे होइन, होइन ए स्टिल झिक्न सकेर रहन्छ भनेपछि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजीले यो सुशीला कार्कीज्यूले यो कुरा सुनिदिनुहोस्।
खुट्टा नि भाँचिएको, खुट्टा भाँचिएको जाँचो भयो, यो झिक्न सकिएन, ल्याउनु पातो छ, यस्तो झिक्न यस्तो छ।
मैले मेरो छोराछोरीलाई मेरो लागि मैले केही मागेको छैन, उहाँको लागि मागेको हो। त्यसले गर्दाखेरि धनी पनि होइनन्, यी बिजनेसम्यान पनि होइनन्, यिनलाई मारवाडीहरूले काम गर्न राखेको छ यहाँ। के छ हालखबर?
दाइ, दमौलीका स्थानीय बासिन्दाहरूलाई।
ए यहाँ दमौलीका स्थानीय बासिन्दाहरूले भर्खर चिन्दैछन्, भर्खर बुझ्दैछन्। एसिया ब्याङ्कको होइन, तपाईँले पिर नगर्नु, मैले प्रधानमन्त्रीसँग कुरा गरिरहेको छु होइन। अहिले एउटा कुरो के बुझ्नु भने तपाईँहरू महिला नै प्रधानमन्त्री हुनुहुन्छ है। मैले उहाँलाई के भनेको छु भने तपाईँ जस्ता मान्छेहरूको अस्ति अघि मैले त्यहाँ भेटाएँ एकल महिला, उहाँको पनि घर लिलाम हुँदै चाहिँ यति चिठी दिएको रहेछ, म यो पनि लिएर गएर प्रधानमन्त्रीलाई दिन्छु है। यो तपाईँसँग फोटोकपी छ नि?
छैन।
छैन भने मलाई फोटोकपी तपाईँले उपलब्ध गराइदिनुहोस्, म 15 गतेको वार्तामा राख्छु। मैले एउटा कुरो के बुझ्नुहोस् भनेदेखि तपाईँहरूका घर ऋण लिनुभयो, जानेर लिनुभयो नजानेर लिनुभयो, लिइहाल्नुभयो, बाबा हामीलाई समय देऊ हामी तिर्छौँ भनेको होइन,
भनेको मैले त कति पल्ट गरेको
भनेको हो नि त। बाबा 20 लघुवित्त र सहकारीको तिर्न नसक्ने मान्छेको 20 लाखभन्दा मुनिको ऋण मिना गरिदेऊ। तपाईँ कसको मान्छे? नेपालको, नेपाल सरकारको मान्छे होइन। हामी केही नहुँदाखेरि हाम्रो गार्जेन भनेको सरकार होइन। अनि तपाईँलाई अब फुटपाथमा पुर्याएर तपाईँको घर जग्गा जमिन बेचेर अर्काले लिएर तपाईँलाई सुकुम्बासी बनाउनु मिल्छ?
मेरो त सबै
अनि संविधानमा के भनेर लेख्ने भने स्वास्थ्य घाँस बाँस कपास भन्ने, अनि यता घर जग्गा जमिन लिलाम गर्दै, अब यो मारवाडीको ब्याङ्क हो एनएसी एसिया होइन, अनि यो गर्दै लाने भनेदेखि 1 करोड रुपियाँ पैसा लिँदाखेरि 10 करोडको सम्पत्ति राखेको छ, अनि 10 लाख रुपियाँ पैसा तिर्न सकेन भने 1 करोड 10 लाखमै 10 करोडको सम्पत्ति लान्छ। यो कुरा त बुझ्न पर्यो नि सबैजनाले। र अहिलेको प्रधानमन्त्रीले यो कुरा बुझ्या छ, र गृहमन्त्रीले पनि बुझ्या छ, अर्थमन्त्रीले पनि बुझ्या छ। र अहिलेको सबैभन्दा राम्रो कुरा चाहिँ के छ भन्दाखेरि गभर्नर साह्रै राम्रो आउनु भएको छ, विश्व पौडेल। उहाँले चाहिँ के गरिराख्नु भएको छ भने मान्छेको धितो लिलाम गरेर पैसा असुल गर्नु हुँदैन। त्यो धितो लिलाम गर्नुको सट्टामा केलाई लगानी गरेको त्यसलाई पैसा थपेर हुन्छ, उसलाई व्यापार व्यवसाय चलाउन दिएर हुन्छ, ब्याज घटाएर हुन्छ या ब्याज मिना गरेर हुन्छ, उसलाई मौका दिनुपर्छ भनेर भन्नुभएको छ। हाम्रो पनि कुरा के हो भन्दाखेरि मान्छेलाई सुकुम्बासी बनाउनु भएन भन्ने कुरा हो। अब मैले यो कुरा भनिराख्दाखेरि यहाँ कुरा के छ, दुर्गा प्रसाईले उचालो भन्छन्, मैले कसलाई उचालेको छ? कसैलाई पनि उचालेको छैन। अब तपाईँको आँखाबाट आँसु झर्दैछन्, उहाँ भाइको हालत त्यस्तै छ, अर्काको हालत त्यस्तै छ, बजारै अब लिलाममा जाँदैछ, बजारै जाँदैछ लिलाममा, हो कि होइन?
मेरो त श्रीमान त अपाङ्ग हुनुहुन्छ।
अब यो माग, अब श्रीमान तपाईँको अपाङ्ग, अनि अघि एकल महिला हुनुहुँदो रहेछ, अब उहाँलाई लिलाम गरेर अनि कहाँ पठाइदिने महिलालाई?
हजुर, कमाएर खाने पनि छैन, छोरी ज्वाइँले पालेका छन् अहिले साल।
अनि अनि
अनि त्यो डिप्रेसनमा गएर कान्छा छोरा डिप्रेसनमा गयो।
छोरा पनि यही कारणले डिप्रेसनमा हुनुहुन्छ, कान्छा छोरा।
अहिले चाहिँ जेने तेने भगवान्ले हात थापेर भर्खर विदेश पठाएको छु। त्यही पनि काम पाएको छैन, स्पेन छिरेको छ, लुकेर काम गर्नु पर्दो रहेछ, काम पाएको छैन। तर उसले चाहिँ यसो हप्ताको एक दिन कहिले कहिले गरेर उसको पेट पाले है। हामीलाई चाहिँ छैन, हामीलाई चाहिँ छोरी ज्वाइँले हेर्नुभएको छ। र अनि त्यो ब्याङ्कबाट आउँछ पोखराको एउटा सिओ साहबले आएर तपाईँ यो हाम्रो बारीमा साग नछर्नुहोस् भन्नुभयो। अनि यस्तो दुःख लाग्यो कि ओहो मेरो यत्रो जग्गामा साग नछर्नुहोस् भन्नुहुन्छ, सधैँ कहिले गाड पठाउनुहुन्छ, पानी बत्ती काट्न आउनुहुन्छ। पानी बत्ती काट्न आउँदाखेरि त सर तपाईँले यो पानी बत्ती काट्नुभयो भने म भोलि तपाईँको अफिसमा काट्न आउँछु भनेर भनेपछि अनि विद्युतको मान्छेले फोन गरे हाकिमलाई, यस्तो यस्तो भन्नुहुन्छ दिदी तपाईँलाई, यसरी यो दिदीले त यसो भन्नुहुन्छ भनेपछि अनि उहाँले पानीको बत्तीको लाइन काट्न छोड्दै आइज भनेर भन्नुभयो। त्यसो गर्नुभयो। अनि पानीको पनि त्यसरी नै काट्नु, ठिक छ तपाईँहरूले काट्नुहुन्छ, पानी पनि खान नदिएर मार्नुहुन्छ यो सरकारले भने ठिकै छ काट्नुहोस् भनेको थियो। त्यहाँदेखि त्यो पनि
तपाईँ त ब्ल्याक लिस्टमा पनि हुनुहुन्छ होला।
अब यसैमा अब उसले दुई वर्ष
यहाँ छैन अब सबैभन्दा ठुलो कुरो यो हरेक दमौली बजारका म दमौलीमा आइराख्दाखेरि है मैले बुझेँ, दमौलीका साथीहरूलाई, दमौलीका जति पनि घर भएका मान्छे छन् नि, जति म धनी हुँ भन्छन्, म बिजनेसम्यान हुँ भन्छन् नि, यिनी धनी पनि होइनन्, यी बिजनेसम्यान पनि होइनन्।
यो अदालतबाट आएको चिठी हो यो।
यिनलाई मारवाडीहरूले काम गर्न राखेको छ यहाँ। क्लियर कुरा। रियल्ली हामीले 34 वर्षसम्म हामीले चाहिँ नि व्यापार गऱ्यौँ भनेको हामीमाथि चाहिँ मारवाडीले व्यापार गरेछन्। यो कुरा दमौलीवासीले बुझुन् र आज उहाँलाई खाएको बाघले नि हरेक दमौली बजारका मान्छेलाई खान्छ, हरेकलाई। आज मैले भन्दा त मलाई माफिया भने, तर म आज पनि एउटा कुरो तपाईँहरूलाई के भन्छु भने दमौली बजारमा आएर म के भन्छु भनेदेखि यहीँको राजु श्रेष्ठ, डाक्टर राजु श्रेष्ठ मेरोमा मेडिकल कलेजमा हुनुहुन्छ 10 वर्षदेखि, किसान श्रेष्ठको भाइ है। म ब्ल्याक लिस्टमा छैन, मेरा परिवार कोही पनि ब्ल्याक लिस्टमा छैन। मैले मेरो लागि गरेकै होइन, यो गरेको उहाँको लागि हो। उहाँलाई त मैले पहिलोचोटि नै देखेको आज। भनेपछि यी चेलीको होइन, ठिक छ सुरुदेखि त जानुहुन्थ्यो, तैपनि यी त दमौलीको चेली हुन् नि, यिनलाई अब फुटपाथमा ल्याउँदा दमौलीवासीलाई राम्रो हुन्छ? हुन्छ। त्यसले गर्दाखेरि जागौँ साथी हो, जागौँ। म मेरो खर्च गरेर, मेरो दुःख गरेर म जगाउन हिँडिरहेको छु। अब मलाई नै यहाँ के भन्छन् थाहा छ? माफिया, मान्छे उचालो। अब यहाँ हेर्नुहोस् त दुःखको कुरो। त्यसले गर्दाखेरि हरेक नेपालीको हालत उहाँको जस्तै हुन्छ, हरेक नेपालीको। अब पनि सुध्रेन भने हिजो 16% ब्याज थियो ब्याङ्कको, 26% थियो लघुवित्त र सहकारीको, आज लघुवित्त र सहकारीको 15%मा आएको छ, ब्याङ्कको ब्याज 6%मा आएको छ। कसको कारणले आयो? दुर्गा प्रसाईको कारणले हो नि त। एक्लो दुर्गा प्रसाई लड्यो नि त। त्यो स्वाच्य फेरि जम्मै व्यापारी लिने, अनि कोही व्यापारी बाहिर ननिस्किने। अनि यिनको हालत दिदीको, यी बहिनीको जस्तो नभए, यी दिदीको जस्तो नभए कसको हुन्छ? अनि छोराछोरी विदेश पठाउने, अनि खुसी भएर यहाँ बस्ने, न छोरो घरमा छ न छोरी घरमा छ। ल हेरौँ त। त्यसले गर्दाखेरि यो विखण्डित परिवार, यो सबै कुराको लागि म तपाईँलाई एउटा कुरो के भन्छु भने, तपाईँलाई मैले आश्वस्त के देखाएको छु भने हाम्रो मागमा के छ तपाईँले बुझ्नु भएको छ? लिलाम भएर गएको सम्पत्ति जसले लिन्छ नि, यो व्यवस्था परिवर्तन भएर दुर्गा प्रसाई प्रधानमन्त्री भयो भने नि तपाईँलाई त्यो पहिलाकै धनी पूर्जा, म खुरुखुरु मालपोत कार्यालयले तपाईँलाई धनी पूर्जा दिन्छ, किन्ने हेरेको हेरै हुन्छ। यो कुरामा क्लियर ग्यारेन्टी गराउँछु।
हिजो 11 बजे चाहिँ मलाई तपाईँको घर लिएँ, मेरो घर काठमाडौँ हो भनेर भन्यो।
यो कुरामा त्यो होइन, त्यो काठमाडौँमा भएको मान्छे छ नि, त्यसको नम्बर र त्यो दिनु होइन, त्यसलाई घर फिर्ता गराउने काम हामी गर्छौँ। ल है, ल अर्का घर लिने झगडा किनिदिनुहुन्छ त। अहिले हामीले के गरिरहेछ भन्दाखेरि,
दिदी ल आउनु
नमस्ते,
दिदी। हजुर ए सर, कस्तो भन्नु होला, मैले शुभकामना ब्याङ्कबाट 10 लाख झिकेको, 10 लाख झिकेर, हजुर
उठ्नु न, उठ्नु दिदी।
भन्नु भन्नु,
10 लाख झिकेको। अनि 3,76,000 बाहिरी ऋण थियो। त्यो बाहिरी ऋण हुने मान्छेले र त्यो ब्याङ्कले मिलेर त्यो बाहिरी मान्छेलाई पास गरिदिएछन्। मैले थाहा पाइनँ,
ल हेरौँ त।
थाहै
के थाहा पाइनँ। अनि त्यो मान्छे, त्यो ब्याङ्कको त्यो उसको मुद्दा हाल्ने मान्छेले त्यो उसको के हो दमौलीको यो के जाति हो, मुद्दा लड्ने ठाउँको मान्छे के हो जान्दिनँ म त भन्नुभयो।
तपाईँलाई अब एउटा कुरो, तपाईँको कुरा मैले सबै बुझेँ।
हजुर हजुर
मैले प्रधानमन्त्रीसँग माग राखेको छु, मलाई केही नगरिदेऊ, बरु मलाई झुन्ड्याऊ, बरु मेरो आधी सम्पत्ति लैजाऊ, तर तपाईँहरूलाई मुक्त गरिदेऊ भनेर भनेको छु प्रधानमन्त्रीलाई।
हजुर हजुर।
प्रधानमन्त्रीलाई मैले भनेको छु, म यो तपाईँले दिएका कागज छन् नि,
कागज होइन सर, यो मेरो यो यस्तो यो बिमार यो उसले गर्दाखेरि टेन्सनले यस्तो बिमार भएको छ मलाई, छैन के मेरो
ल हेरौँ यहाँ यस्तो कागज बोकेर हिँड्नु भएको छ जीपी फाउन्डेसनको,
यस्तो मेरो उपाय केही छैन। दिनदिन आउँछ थर्काउँछ, दिनदिन आउँछ थर्काउँछ, पर्खी मेरो खुट्टा नि भाँचिएछ, खुट्टा भाँचेको यो लङ्गडीले दुर्गीले के गर्छ नेपाल मैले हजुरलाई मेरो बा हो हजुर, मेरो बा हो, मेरो बा हो, मेरो भगवान्, मेरो जन्मदिन बा जस्तै हो।
त्यसको नम्बर ल्याउनु कि त्यसलाई म त्यहीँबाट उठाएर लान्छु, त्यसले के गर्छ भन्ने होइन कि।
म यति रोछु, यो भित्र कागज अझै हेर्नु।
तपाईँले पिर नगर्नु आमा, तपाईँले पिर नगर्नु।
मैले 15 गते प्रधानमन्त्रीसँग यो कुरा राखिदिन्छु र सम्माननीय प्रधानमन्त्रीलाई यो अहिले उहाँ आमा रोको यी झरेका आँसु तपाईँ जस्तै महिला हुने खुट्टा भाँचिया छ अरे होइन, होइन ए स्टिल झिक्न सकेर रहन्छ भनेपछि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीजीले यो सुशीला कार्कीज्यूले यो कुरा सुनिदिनुहोस्।
खुट्टा नि भाँचिएको, खुट्टा भाँचिएको 4 वर्ष भयो, यो झिक्न सकिएन, ल्याउनु पातो छ, यस्तो झिक्न यस्तो छ।
मैले मेरो छोराछोरीलाई मेरो लागि मैले केही मागेको छैन, उहाँको लागि मागेको हो। त्यसले गर्दाखेरि अब आउने वार्तामा मैले भने अनुसारले यो गरिदिनुहोस्। मैले त अस्ति प्रधानमन्त्रीलाई भनेको तपाईँ
म त दाइको सर्जनमा स्याङ्जानी पुग्छु, दमौली पुग्छु, पोखरा पुग्छु, काठमाडौँ पनि पुग्छु, जहाँ पनि जान्छु कि म।
ल म अहिले स्याङ्जा जाँदैछु, अब म आज पोखरा बस्छु, भोलि म स्याङ्जा जान्छु, तपाईँहरू पिर नगर्नुहोस्।
हजुर हजुर
अब यो दमौलीमा पनि एउटा कार्यक्रम राखौँ, दमौलीका वासीले पनि बुझुन्, नभए सबैजनाको हालत हुने नै यही हो। सबैको घर जाँदैछ, पिर नगर्नुहोस्। तपाईँको मेरो एउटा गयो भने नरुनुहोस्, तपाईँहरूलाई गएको मान्छेलाई बचाउने काम म गर्छु है।
हजुर, यो गएको भन्नाले यस्तो भएछ, उपचार गर्न सकेको छैन के सरले।
ल ल ल हजुर,
यो त कोसेली तल थियो दाइले धेरै नै।
हजुर।
त्यही लघुवित्तकै कि सहकारीको? ल पिर नगर्नु, पिर नगर्नुहोस् 15 गतेसम्म।
सहकारीको, सुलभ सहकारीको 10 लाख ल्याएको, 22 लाख पुर्याएको।
यहाँको हाम्रो मान्छे को छ? ल तिमीहरू छौ त, तपाईँको यस्तो छ, पिर नगर्नुहोस् है। ल यिनीहरू छन् नि। यो पासोबाट चाहिँ खुस्काइदिएदेखि हुन्थ्यो दुर्गा प्रसाईले, यो दुर्गा प्रसाईको अभियानले भनेर उहाँहरूले ठुलो आश गर्नुभएको छ। र त्यो आश गरे अनुसार हामीले निरन्तर 3 वर्षदेखि अहोरात्र खटेर, मैले भने नि म आफू ब्ल्याक लिस्टमा छुइनँ, मेरो लिलाम भएको छैन, मेरो आफ्नो अप्ठ्यारो होइन, तर आम नागरिकको अप्ठ्यारोलाई मैले मेरो आफ्नो अप्ठ्यारो सम्झेर उनीहरूको घर लिलाम हुँदाखेरि मेरो घर लिलाम भयो जस्तो गरेर मैले चाहिँ नि मलाई रातभरि छटपटी हुन्थ्यो कि निन्द्रा लाग्दैन थियो। कमसेकम प्रधानमन्त्रीले हाम्रो कुरालाई, हिजोका प्रधानमन्त्रीहरूले, दलका प्रधानमन्त्रीहरूले हाम्रा कुरा सुनेनन्, तर अहिले जेनजी आन्दोलनबाट चाहिँ आएको सरकारले, प्रधानमन्त्रीले जसको हाम्रा कुरा सुनेर हाम्रा कुरालाई चाहिँ टेबलमा राख्नुभएको छ, प्रसाईजी आउनुहोस् भनेर चाहिँ भन्नुभएको छ। त्यो अनुसार 27वटा मागमध्ये 5वटा माग, खास गरेर लघुवित्त पीडित, सहकारी पीडितको समस्या, 20 लाखभन्दा मुनिको ऋण, 35 दिने सूचना नकाट्ने, अब ब्ल्याक लिस्टमा नराख्ने, ब्ल्याक लिस्टमा भएका मान्छेलाई हटाउनु पर्ने, व्यापार व्यवसाय गर्न दिनुपर्ने भन्ने कुराको विषयमा र त एउटा कुरा त्यो छँदैछ। अब अरू कुरा त के भयो भन्दाखेरि पहिलोचोटि प्रधानमन्त्रीको लेटर प्याडमा प्रधानमन्त्री कार्यालयले 34 वर्ष दलहरूले शासन चलाए, तर 34 वर्ष पछाडि देशमा हिन्दू राष्ट्र, किराँत बौद्ध सहितको हिन्दू राष्ट्र, सङ्घीयता र प्रदेशको विषयमा र राज संस्थाको विषयमा जनमत सङ्ग्रह गर्नुपर्ने भनेर उहाँहरूले एउटा पोजिटिभ तरिकाले चिठी पठाउनु भएको छ, 15 गते वार्तामा आउनुहोस् दुर्गाजी भनेर। त्यसमा म सम्माननीय प्रधानमन्त्री, माननीय गृहमन्त्रीज्यू र सम्पूर्ण मन्त्री परिषदलाई धन्यवाद दिन चाहन्छु र आशा गरौँ अब यो एउटा दबाब हो। यो त हिजो म एक्लैले सुरु गर्दाखेरि म एक्लै थिएँ, पछाडि गएर एकजना दुईजना थपिँदै आज तनहुँमा यो दमौली बजार, यो के हो, आबु खैरेनीमा आउँदा पनि अब हाम्रो अफिस, अब मेरा फोटाहरू लागेर छन् होइन,
देशभरि दुर्गा प्रसाईका अफिसहरू हुँदै
देशभरि अब अफिसहरू खुल्न थालेछन्। हिजो म एक्लैले सुरु गरेको, एउटा झोला नै बोकेको मैले, तर आज सबै झोला बोकेर हिँड्ने भएछन् होइन।
अहिले घर घर सहर सहरमा दुर्गा प्रसाई।
त्यसले गर्दाखेरि सबैजनाले भोलि स्याङ्जाको कार्यक्रममा सबैजना गएर होइन बीसौँ हजार मान्छेले चाहिँ नि त्यो चाहिँ नि जनसभालाई एउटा भव्य र सभ्य बनाउनु भयो। म त्यहाँका व्यापारीहरूलाई पनि भन्छु, यो मेरो लागि गरेको होइन, मेरो व्यक्तिगत मेरो माग होइन, तपाईँहरूका माग हुन्। त्यसले गर्दाखेरि तपाईँहरू सक्नुहुन्छ जिल्लाभरिबाट बरु भोकै बसेर हुन्छ, आउनुहोस्, किनभने त्यसले सरकारलाई दबाब पुग्छ। यो मागप्रति, दुर्गा प्रसाईले उठाएका आवाजप्रति नागरिकहरूको धेरै ठुलो साथ रहेछ। अब यो मागलाई चाहिँ दुर्गा प्रसाईले उठाएका कुरा चाहिँ हामीले पुरा गर्नुपर्छ भन्ने पनि प्रधानमन्त्रीलाई पनि महसुस हुन्छ, गृहमन्त्रीलाई पनि महसुस हुन्छ, सरकारलाई महसुस हुन्छ र तस्करहरूलाई पनि महसुस हुनुपर्यो। र हिजो दलले झुक्क्यायो नि त। तपाईँहरूले एउटा कुरो के बुझ्नु नि, तपाईँहरूले नै चुनावमा भोट दिएका वार्ड अध्यक्षहरूले तपाईँहरूको घर लिलाम गर्न साइन गर्यो होइन, गर्यो होइन, तपाईँहरूलाई सुकुम्बासी बनाउन तपाईँहरूकै नेताले तपाईँहरूलाई साइन गरे होइन। भनेपछि हामी त्यो कुरालाई रोक्न लागेका छौँ। मैले त तपाईँहरूको भोट पनि लिएको छैन, तपाईँहरूसँग मैले केही मागेको पनि छुइनँ, मैले पार्टी पनि खोलेको छैन, कुरो बुझ्नु भएन। तपाईँहरूलाई मुक्ति गराउन पाइयो भनेदेखि राम्रो हुन्थ्यो भनेर म लागेको छु। त्यसले गर्दाखेरि सम्पूर्णलाई भोलि स्याङ्जाको वालिङमा हुने कार्यक्रममा सक्दाखेरि तपाईँहरू यहाँबाट 100-200 गाडी आउनु होला, आफ्नो चामल बोकेर हुन्छ होइन, के गरेर हुन्छ। आज अब भोलि बिहानै यहाँबाट हिँड्दाखेरि पुग कति कति घन्टा लाग्छ
लाग्छ सर, 5 घन्टा।
होइन, तर बाटो राम्रो छ होइन, आउनुहोस् आउनुहोस् होइन। अब म तपाईँहरूको लागि उहाँदेखि आएको छु, भलाकुसारी गरौँ होइन।
गोर्खा जिल्लाका नागरिकहरूले माया गरेर दुर्गा प्रसाईको अफिस गोर्खा जिल्लामा पनि राखेका छन् र न्यायको लागि दुर्गा प्रसाई आइदिए हुन्थ्यो, बोलिदिए हुन्थ्यो भन्ने पनि लागेको होला। के भन्न चाहनुहुन्छ गोर्खा जिल्लावासीहरूलाई?
होइन, म गोर्खा जिल्लावासीलाई मात्रै होइन, गोर्खा जिल्ला भनेको त यो एउटा गोर्खा जिल्ला होइन,
हो
हजुर, हाम्रो एउटा तनहुँमा राखेको छ सर गोर्खा जिल्ला।
यो
अलिकति हाम्रो यता तपाईँको।
होइन, गोर्खा जिल्ला भनेको एउटा ऐतिहासिक नेपाल एकीकरण गर्ने जिल्ला हो होइन।
हजुर,
तर अब आज नेपाल एकीकरण गरे बडा गर्नुभयो बडा महाराज धीराज पृथ्वीनारायण शाहले, यहाँका मान्छेले गएर पूर्व मेचीदेखि, गोर्खाका मान्छेहरूले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गएर लडाइँ लडेर नेपाल एकीकरण गरे। त्यही राज संस्थालाई आज एउटा राज संस्था हटाए, तर त्यो राज संस्था हटाएको परिणाम आज देशै खाली भयो, त्यसबाट युवाहरू सबै पलायन भए। एउटा राज संस्थालाई पलायन गर्ने हुँदाखेरि देशका 1 करोड 60 लाख युवाहरू पलायन भएछन्, घर खाली भए आज। त्यसले गर्दाखेरि मैले उठाएको कुरो छ नि, अब हामी जनमत सङ्ग्रहमा गएर हामीले यो सबै व्यवस्था परिवर्तन गरेनौँ भने
प्रधानमन्त्रीको लेटर हेडमा सब पहिले जनमतको कुरो कहिले पनि उठेको थिएन योभन्दा पहिले।
थिएन
अहिले चाहिँ जनमत सङ्ग्रहको कुरो लेटर हेडमै लेखेर तपाईँलाई पत्र पठाएको छ।
छ त्यही त होइन।
के हुन्छ त अबको वार्ता?
अब त उहाँले बाटो खोलिदिनु भयो नि त, किनभनेदेखि जनमत सङ्ग्रह पनि एउटा मुद्दा हो है,
अब निर्वाचनमा बक्सा, जनमत सङ्ग्रहको बक्सा पनि बस्छ,
होइन। एउटा होइन निर्वाचन यसो जनमत सङ्ग्रह नभइकन र हाम्रा माग पुरा नभइकन त अब मुद्दा अब चुनाव हुँदैन नि त। त्यो त बाटो त सम्माननीय प्रधानमन्त्रीले नै खोलिदिनु भयो, नेपाल सरकारले नै खोल्यो नि त, हामीले बुझ्ने त त्यो हो नि त। त्यसले गर्दा सम्पूर्ण नागरिकले बुझ्नुपर्ने कुरा के हो भने पहिलोपल्ट जनमत सङ्ग्रहको विषयमा होइन, किराँत बौद्ध सहितको हिन्दू अधिराज्यको विषयमा, सङ्घीयता प्रदेश खारेजको विषयमा र राज संस्थाको विषयमा पहिलोचोटि जुन पत्र आएको छ प्रधानमन्त्री कार्यालयले, त्यसले ठुलो महत्त्व राख्छ, त्यसको ठुलो महत्त्व छ। त्यसले गर्दाखेरि अब प्रधानमन्त्रीको लाइन पनि के हो भन्दाखेरि के बुझ्नु पर्यो भन्दाखेरि सधैँभरि केपी शर्मा ओली, पुष्पकमल दाहाल, शेरबहादुर देउवाको देश होइन, यो देश दुर्गा प्रसाईहरू जस्ता
भुइँ मान्छेको आवाज उठाउने
भुइँ मान्छेको आवाज उठाउनेहरूको पनि देश हो र सर्वहारा वर्ग भुइँ मान्छेको पनि देश हो। यो कुरा उनीहरूले बुझ्नुपर्छ। र तपाईँलाई मैले भने नि, हामीलाई आजको कन्डिसनमा चुनाव चाहिएको होइन, चुनाव हामीलाई चाहिएको होइन। जेनजीको आन्दोलनको मकसद पनि उनीहरूको ऊ पनि उनीहरूको चाहिँ नि मध्यवर्ती चुनाव होइन, भ्रष्टलाई कारवाही हो होइन, सुशासनको कुरो हो।
मध्यवर्ती चुनाव होइन।
अब अहिले त्यसैलाई होइन मौका छोपेर होइन केही व्यक्तिहरू मिलेर सिंहदरबारमा आगो लगाउनेहरू र भ्रष्टाचारीहरू होइन मिलेर देश कब्जा गर्ने
पछिल्लो समय बालेन र रवि लामिछाने मिलेपछि देशमा हङ्गामा पिटेको छ दाइ।
होइन, त्यो त यस्तो छ,
अब नयाँ शक्तिहरू मिल्न थाले भन्ने एउटा माहौल पनि जमेको छ।
त्यो त यस्तो हो, यस्तो छ, यस्तो छ, तपाईँ त यस्तो छ, यस्तो छ।
तपाईँलाई पत्र आएको छैन, तपाईँलाई बोलाएको छैन?
उहाँहरू एउटा टिम हो, पश्चिमाको टिम हो।
ए हजुर,
दलहरू पनि हिजो त्यही टिम थियो, पुरानो भयो।
ए त्यो बालेन र रविहरू बाहिरबाट परिचालित हुन्।
अबको परिचालित थियो नि, हिजो केपी प्रचण्ड शेरबहादुरहरूलाई चलाएको थियो, अब यिनीहरू पुरानो भएर यिनीहरू नयाँ ल्याएको हो। तर त्यसको भनौँ न अपोजिसनमा चाहिँ दुर्गा प्रसाईहरू छन्, सर्वहारा वर्ग भुइँ मान्छे छन्, कुरा बुझ्नु भएन। त्यसले गर्दा उनीहरूलाई त्यति सजिलो छैन होला। सोसियल मिडियामा नि लेखेर मुख छाडे जस्तो छैन, आउनु पऱ्यो नि जनताकामा। यी जनताहरूले के चाहन्छन्? यी जनताहरूले किराँत बौद्ध सहितको हिन्दू धर्म चाहनुहुन्छ होइन तपाईँहरू? र तपाईँहरूका समस्या समाधान गर्ने मान्छे खोजेको छ, फेसबुकमा नाचेर हिँड्ने मान्छे खोजेको छैन। कुरो बुझ्नु भएन?
गोर्खा जिल्ला त्यस्तो ठाउँ हो
त्यसले गर्दाखेरि अब हाम्रो लडाइँ भनेको कहाँ हो भन्दाखेरि अब बल्ल 2004 सालदेखिको लडाइँ 2082 सालमा कहाँ आएर भने पूर्वी दर्शन र पश्चिमी दर्शन सभ्यताको कुरो भयो। पश्चिमी सभ्यताले यो देशलाई कब्जा गर्ने हो कि कन्ट्रोलमा राख्ने हो कि पूर्वी दर्शनले कब्जामा राख्ने हो? पूर्वी दर्शन भनेको, पश्चिमी दर्शन भनेको तपाईँको चाहिँ नि क्रिस्चियनिटी वेस्टर्नहरूको, र पूर्वी दर्शन भनेको बौद्ध किराँत सहितको वैदिक सनातन हिन्दू धर्म कसले राख्ने हो त भन्ने कुरो हो।
अब अन्तिम
अबको छुट्टै उ छ।
जस्तो यो ठाउँबाट प्रचण्डले जित्नु भएको थियो, गोर्खा जिल्लाबाट। अहिले तपाईँ गोर्खा जिल्लामा नै हुनुहुन्छ। राज संस्था फाल्नका लागि चाहिँ यो आयोजना गोर्खाको कार्यक्रममै हुनुहुन्छ।
गोर्खा होइन तनहुँ हो।
हो।
विशेष गरेर राज संस्था फाल्नका लागि, पृथ्वीनारायण शाहको इतिहास फाल्नका लागि प्रचण्डले मुख्य भूमिका खेले भन्ने आरोप लागेको छ। अब यही ठाउँमा उभिएर चाहिँ प्रचण्डलाई सन्देश तपाईँको के छ?
होइन, प्रचण्डले त आफू सकिहाल्नु भने 17,500को रगतबाट लतपतिएको जनयुद्ध त्यो लगेर शेरबहादुर देउवाका पाउमा चढाएर प्रधानमन्त्री साटेकै हो। अहिले माओवादी नामको पार्टी नै सिद्धियो, उहाँको त अब कुनै अस्तित्व नै छैन। उहाँलाई त म एउटा कुरो के सुझाव दिन्छु भने तपाईँ चुप लागेर बस्नुहोस् होइन, अब त्यहाँभन्दा उता तपाईँले गर्नु बेकार हो। तपाईँको राजनीतिले आज देश खाली बनायो। तपाईँको राजनीति, तपाईँले राजनीति गरेका आफ्ना नातिनीहरू कहाँ छन् आज? अमेरिका स्विजरल्यान्डमा छन्, हो कि होइन? अमेरिकामा स्विजरल्यान्डमा घर किन्नु। हामी जनमत सङ्ग्रहमा गएन भने हाम्रो उपाय छैन। र हामी, मैले अघि भने नि, सङ्घ जहाँ चुडियो नि त्यहाँ जोड्नु पर्यो नि, नभए त जोडिएन भने जान्छ नि उडेर। हो, त्यसले गर्दाखेरि सम्पूर्ण नागरिकहरूलाई के भन्छु भने अब लाइन पनि काटियो, मेरा भनाइ मैले यहाँ राखेँ पनि कति भयो टाइम 3:15 भयो। सम्पूर्णलाई शुभकामना दिँदै आइदिनु भयो, सुनिदिनु भयो र मेरा कुराले तपाईँहरूलाई पीडा परेको छ भने क्षमा पनि चाहन्छु, होइन? कि यो जेन्डर चलेको के जेन्डर आउँछ? हेलो, आयो। त्यसले गर्दाखेरि होइन, तपाईँहरू अब एकछिन एकछिन बसौँ। अब तपाईँहरूले के बुझ्नु पर्यो भने एमालेका साथीहरू कोही काङ्ग्रेसका साथीहरू जान्छन् गइहाल्छन्, त्यो स्वाभाविक कुरो हो। त्यो स्वाभाविक हो, किन त्यो लागेको छ नि त छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी हिजो जहाँ गएर चुकेका छौँ त्यहाँ हामीले सच्याउनुपर्छ, जहाँ गएर बाटो भुलेको छ नि त्यहीँ गएर म्याप हेर्नुपर्छ। भनेपछि हामीले जनताको अभिमतबाट अब जनमत सङ्ग्रहमा जानुपर्छ। र हाम्रो कुरा के हो भनेदेखि अहिले हाम्रो चुनाव होइन। जेनजीको म्यान्डेट भनेको के थियो भने किन सिंहदरबारमा आगो लाग्यो? हेर्नुहोस् है कस्तो गजबको छ। सिंहदरबारमा आगो लाग्यो, त्यही टिम गएर अदालतमा पनि आगो लाग्यो, त्यही टिम गएर रविलाई छुटायो। हेर्नुहोस् अहिले 3 महिना पछाडि रविलाई निकालियो जेलबाट, त्यही सुदन गुरुङ रविसँग जाने, अर्को रविसँग जाने, अर्को रविसँग जाने भनेपछि मैले भनेको कुरा पुगेको पुगेन, कत्रो साँठगाँठ रहेछ। अनि यहाँ बाहिर के भनेर हुइएम चलाइन्छ भने बाघ आयो, बाघ आएको छ बाहिर, सहकारी जोगाएर राख्नुहोस्, फेरि छोरी चेलीहरू जोगाएर राख्नुहोस्, बाघ आएको छ। होइन भने बसौँ टेबलमा डिस्कस गरौँ। उहाँले त स्वीकार्नु भयो त, स्वीकारेर जरिमाना तिर्नुभयो, कस्तो नबुझेको। अब अहिले उहाँका मान्छेहरूले के भन्छन्, चितवनतिरका एक दुईजना महिला छन्, ए कृष्ण भन्ने खालका मुख छाडिहाल्छन्, यो दुर्गा प्रसाई भाते भनेर मुख छाड्न थाल्छ। ए छाडा, तर यथार्थ कुरो त मैले भनिदिएको, तिम्रो बाघ थुनिन्छ थुनिन्छ, कि त मुद्दा फिर्ता लिनु पर्यो। रवि लामिछानेको मुद्दा फिर्ता लिँदा नि अरू 600 झन्डै 700 जना मान्छे त्यस्ता थुनिएका छन्, तिनको मुद्दा फिर्ता लिन्छ कि लिँदैन? रवि लामिछाने त्यसरी छुट्दाखेरि धरोटीमा छुट्दा अरू पनि सिबी लामाहरू पनि त छुट्नु पर्यो नि त, सहकारीकै हामी पैसा तिर्छौँ भनिरहेछन्। नखु जेलबाट कैदीहरू भागेका छन्। अनि यिनीहरू प्रधानमन्त्री बाँडसाँड, प्रधानमन्त्री त हिजो केपी प्रचण्ड शेरबहादुरले बाँडेकै हुन् नि, अहिले बालेन्द्र के भन्छ रवि दुईटा प्रधानमन्त्री बाँड्ने अरे। हौ यिनीहरूका बुवाको देश जस्तो नि, क्या गजबको कुरा। हामी पनि जिउँदैछौँ, खबरदार, हेरौँला हेरौँला हेरौँला। पहिला सर्वहारा वर्ग र भुइँ मान्छेको यो ऋणमा तलमाथि नहुन्जेल चुनावै हुन दिँदैन। तपाईँहरूले के बुझ्नु होला भने नि, पहाड त म जान्दिनँ है, पहिलोचोटि हो पहाड है, मधेसमा त नछिड्दा हुन्छ नेता, मधेस त त्यस्तो छ, लगाउँछन् त्यहाँ त आगो। अस्ति ज्योति विकास ब्याङ्कमा लगाइदियो नि कालो मोसो दलेर जुत्ता माला लगाएर है सुरु गरे। उनीहरूले त भनेका छन् वार्ता मिलेगा त मिल्बे त मिल्बे, नै मिल्बे त यहाँबाट ठेक्को नि उनीहरूको भाषामा भन्छन्।
खेदिने। हाम्रो ससुराली उता हो, हामीलाई के मतलब र भन्छन्। अब त्यही हुन्छ। मैले भनेको छु, पुटिनले के भनेको थियो भने नि, भ्लादिमिर पुटिनले अमेरिकाले धम्की दिँदाखेरि संसारमा रसिया भन्ने देश रहँदैन भने अरू देशको पनि अस्तित्व रहँदैन, अरू देश पनि हुँदैनन् भनेर भनेको थियो। अब यो देशमा गरिब सर्वहारा वर्ग र भुइँ मान्छे बाँच्दैनन् भने नि ती सामन्तीहरूको पनि अधिकार छैन, बाँच्दैनन्। यो कुरा प्रष्ट छ, प्रष्ट छ। तपाईँहरूलाई साथ दिनको लागि दुर्गा प्रसाई जतिपल्ट थुनिन, मैले भनेको छु त, त्यहाँ काठमाडौँको कुलेश्वरमा खरीको बोट छ क्या, पहिला राणाहरूले शुक्रराज शास्त्रीलाई झुन्ड्याएको त्यो खरीको बोट छ, मलाई लगेर झुन्ड्याउ, 1000 पल्ट झुन्ड्याउ, झुन्डिन तयार। 1000 पल्ट थुन भनेर भनेको अहिले 5 पल्ट भयो थुनेको। थुन थुन। तर म मेरो मुद्दाबाट म ब्याक हुन्न, म ब्याक हुन्न। किन ब्याक हुन्न भने, म ब्याक हुन्थेँ भने नि आजभन्दा 2 वर्ष अगाडि नै, 2 वर्ष त्यो कार्यक्रम सके 2 वर्ष अगाडि नै ब्याक हुन्थेँ। मलाई मारवाडीहरूले दिल्लीमा एउटा होटलमा तपाईँको टोटल हामी ब्याङ्कको ऋण तिर्दिन्छौँ, यो ब्याङ्कवालाहरूले भनेको, तपाईँको टोटल ऋण हामी तिर्दिन्छौँ, तपाईँले यो अभियान छोडिदिनु पर्यो भनेर भनेको थियो। अहिले पनि मैले यो अभियान छोडिदिएँ भने के हुन्छ तपाईँहरूको हालत भन्नुहोस् त, के हुन्छ? होइन? त्यसले गर्दाखेरि मैले भनेको छ, मलाई अमेरिकाको न्युयोर्कमा या वासिङटनमा एउटा घर देऊ, दिनको 1 करोड देऊ भनेर भन्दा पनि नि मलाई त्यो घर प्यारो छैन, त्यो पैसो प्यारो छैन, मलाई मेरो नेपालै प्यारो छ, त्यसमा पनि मेरो मेची अञ्चल प्यारो छ, त्यसमा पनि म जन्मेको भूमि प्यारो छ। म अब यहाँबाट अहिले कार्यक्रम सकेर अहिले बेलुका काठमाडौँ पुग्छु, भोलि म झापा पुग्छु। त्यो ठाउँमा किन पुग्छु तपाईँलाई थाहा छ? त्यो ठाउँमा पुगेपछि मलाई आनन्द लाग्छ, किनभने म जन्मिँदाको साथी त्यहाँ गाडेको छ, त्यो साथीले मलाई तान्छ, त्यो साथीसँग मेरो नाता छ, बुझ्नुभयो? त्यसले गर्दाखेरि धरती माता र आफ्नी आमा आफ्नो बाउ भनेको त्यति प्यारो हुन्छ। आज आफ्नो बाउ आमा छोडेर विदेशमा बस्नु परेको छ छोराछोरीले। दसैँ आयो होइन तपाईँहरूलाई, तिहार आउँछ, बारीका पाटाभरि फुल फुले आउँछ, सयपत्री र मखमली। फुल टिप्ने दिदीबहिनी पनि छैनन्, माला गाँस्ने दिदीबहिनी पनि छैनन्, फुलको माला लाउने छोरा पनि छैनन्। दसैँ आउँछ, हातमा जमरा र रातो टिका अक्षता बुसेर बाबुआमा बाटो रुँगेर बस्छन् छोराछोरीको। त्यति मात्र होइन, मुर्दा घरमा लासले छोरो रुँगेर बस्न थाल्यो त अहिले त, मुर्दा घरमा लासले। यही हो, यसैको लागि हामीले गणतन्त्र ल्याएको, यसैको लागि तपाईँहरूले पद्मा अर्याललाई जिताएको, यसैको लागि तपाईँहरूले धनराज गुरुङलाई जिताएको, यसैको लागि अब आउने पार्टीहरूलाई जिताउनुहुन्छ, यसैको लागि हो। यो कुरा हो तपाईँहरूलाई मैले भन्न खोजेको। त्यसले गर्दाखेरि तपाईँहरू कान खोलेर सुन्नुहोस्। एउटा नाना पाटेकरको भनाइ छ क्या, सुबह उठो भीड़ का एक किस्सा बनो, शाम को जाओ दारू पियो और बच्चा पैदा करो, क्योंकि तुम्हारा अंदर का इंसान मर चुका है भनेर भन्थ्यो। नेपालीहरूको भित्री आत्मा भित्रको इन्सान मरिसकेको छ। त्यसले गर्दाखेरि कान खोल्नुहोस्, केही बिग्रेको छैन। तपाईँहरूको ब्ल्याक लिस्ट भएको छ नि, ब्ल्याक लिस्ट खुल्छ, ब्ल्याक लिस्ट दुर्गा प्रसाईले खुलाउँछ, लिलाम दुर्गा प्रसाईले जोगाउँछ। तपाईँहरूले मलाई भोट दिनु पर्दैन, म तपाईँहरूसँग भोट माग्न आउँदिनँ। कुरो बुझ्नुभयो? यो सबै गरिसकेपछि लु दुर्गा प्रसाई तैँले उठ्नु पर्यो भनेर घरमा मान्छे लिन आए, त देशको प्रधानमन्त्री हुनु पर्यो भनेर घरमा मान्छे लिन आए भने हुँ ल, नभए यिनीहरूको जस्तो लुच्छा सुडी चाहिँदैन मलाई। आफ्नो जिन्दगी म साधुको जिन्दगी बिताउने जोगी भन्ने। अब जोगी मैले मेरो श्रीमतीलाई पनि भनेको छ, छोराछोरीलाई पनि भनेको छु। म त कुटी बनाउने अब भन्दैछु खप्तडमा, मलाई चाहिएको छैन। त्यसले गर्दाखेरि तपाईँहरूले के साथ दिनु पर्यो भने 21 गते, 21 गते होइन, गण्डकी अञ्चल होइन यो, गण्डकी अञ्चलको प्रमुख उहाँ हुनुहुन्छ, तपाईँ उठ्नुहोस् न हो प्रमुख। तपाईँहरूका मुद्दा छन् भने उहाँले हेर्नुहुन्छ। यता आउनु हो भान्जी, यहाँ हेर्नुहोस् पहाडी, यिनको घर लिलाम हो। घर लिलाम हुँदा केही हुँदैन, हिम्मत राख।
जिन्दगी भनेको जिरोबाट सुरु हुन्छ, केही बिग्रेको छैन, फेरि कमाउला। आज बाँचेकी छिन्, ऊ छिन् के पारी अरे भान्जीको नाम इन्दु पारी, हाम्रो के अरे उहाँ हाम्रो मुक्ति, उहाँ आज आफै बाघ जस्तो उभिनु भएको छ तपाईँहरूलाई गर्न। यता विष्णु बोहरा सङ्गठन विभाग प्रमुख महिलाको, डोरी लिएर झुन्डिन हिँडेको मान्छे, डोरी लिएर महिलाहरूको त्यो ब्यागमा, सानो ब्यागमा के हुन्छ, यसो सानो ऐना हुन्छ, लिपस्टिक हुन्छ, यसो लगाएर यसो हेर्छन् नि, त्यो थिएन त्यहाँ, डोरी थियो। आज लिडर भएकी छिन्। मरेर पनि बाँचिन्छ, मरेर पनि बाँचिन्छ, तर तपाईँलाई संसार जितेर पनि हारिन्छ। आज केपी ओलीको हालत हेर्नुहोस्, प्रचण्डको हालत हेर्नुहोस्, जित्या हो नि संसार, तर आज हारे। तपाईँलाई एउटा कुरा हेर्नुहोस्, तपाईँका रवि हिँडुन्, तपाईँका बालेन हिँडुन्, तपाईँका प्रचण्ड हिँडुन्, केपीलाई एक लाइन लगाइदिनुहोस्, दुर्गा प्रसाई आफ्नो रफ्तारमा हिँड्छ, एकतिर लगाइदिनुहोस् त। कसको इज्जत छ मार्केटमा? कसको इज्जत छ? हामीले कसैको सिंहदरबारमा आगो लगाएनौँ, हामी पश्चिमाको गोटी भएनौँ, हामीले विदेशीको दलाल काम गरेनौँ। तर तपाईँलाई म एउटा कुरा के भन्छु भने, किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य सहितको राज संस्था स्थापना भएन भने नि तपाईँ हाम्रो भविष्य छैन, छैन। यो कुरा बुझ्नुहोस्। यसमा तपाईँहरू कति हुनुहुन्छ? हात उठाउने, हात उठाउनुहोस् त हेरौँ त। अनि सबै रहेछ त, पछाडि चाहिँ एमालेका साथीहरू हुन् कि क्या हो? एमालेको त होइन नि, एमालेको भयो भने त घर धितो त छ, ब्याङ्कले त छोड्दैन एमाले भनेर, काङ्ग्रेस भनेर छोड्दैन, रासपा भनेर छोड्दैन। त्यसले गर्दाखेरि बाघ आयो बाघ भन्नेका पार्टीलाई पनि भनिदिनुहोस्, निर्वाचन आयोगमा पार्टी दर्ता गरेर अनि फेसबुकमा उ गर्दा हुँदैन। एकपल्ट यो हाम्रो माग पुरा भएन भने खोइ ल्याउनुहोस्, त्यहाँ माग पढेर सुनाइदिउँ। यहाँ मलाई चिठी पठाएको छ प्रधानमन्त्रीले, कसको? ए तपाईँलाई थाहा नै रहन्छ, माग पुरा भएन भने के हुन्छ तपाईँलाई थाहा छ? यिनीहरूले नसोचेको चिज आउँछ यहाँ। ए त्यो त मैले तयारी गरेन नि, मैले सिटी मात्रै फुक्न बाँकी छ, यिनीहरू त्यत्तिकै यो लाइनमा आएका हुन्। भूमिविहीन सुकुम्बासी र कबाड व्यवसायहरूलाई दिगो वैकल्पिक व्यवस्थापन नभएसम्म हालको स्थानबाट नहटाइने सुनिश्चितता गर्ने, प्रधानमन्त्रीको लेटर प्याडमा आएको यो। बैंक, वित्तीय संस्था र सहकारी र लघुवित्तसँग सम्बन्धित समस्याहरू कालो सूची हटाउने, 20 लाख भन्दा मुनिको ऋण मिना गर्ने, 35 दिने सार्वजनिक सूचना ननिकाल्ने र लिलामी प्रक्रिया स्थगन गर्ने, अब स्थगन गर्ने, अब लिलामी नगर्ने एवं ऋणीको घरमा मान्छे नपठाउने, ऋणीको घरमा, बुझ्नुभयो के? फेरि सुन्नुहोस् एकपल्ट, बैंक, वित्तीय संस्था र सहकारी लघुवित्तसँग सम्बन्धित समस्याहरू कालो सूचीबाट हटाउने, 20 लाख भन्दा मुनिको ऋण मिना गर्ने, 35 दिने सार्वजनिक सूचना र सूचना ननिकाल्ने, अब लिलामी प्रक्रिया स्थगन गर्ने अहिलेलाई, एवं ऋणीको घरमा गरिने पिरलो गएर डिस्टर्ब गर्छ नि, घरमा नजाने, यो माग सम्बोधन गर्नुपर्ने र किराँत बौद्ध सहितको हिन्दू अधिराज्य र प्रदेश खारेज र राज संस्थाका सन्दर्भमा जनमत सङ्ग्रहको माध्यमबाट निर्णय लिनुपर्ने, यी जनताको अभिमत लिनुपर्ने, यी कुरा मलाई प्रधानमन्त्रीले लेखेर 15 गते भित्रमा आउनु भनेको छ। अब भोलि पनि जान सक्छु, पर्सि पनि जान सक्छु, तर के बुझ्नुहोस् भने बल्ल बल्ल दह्रो मान्छेको भेला परेको छ। कुरो बुझ्नुभयो के? बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सम्झिनुहोस्, जङ्गबहादुरलाई सम्झिनुहोस्, अनि मलाई सम्झिनुहोस् नेपाल बचाउनलाई। म मर्न तयार छु, यति बुझ्नुहोस्। म तपाईँहरूको आँखाबाट आँसु झर्न दिन्न। जति रुनुभयो रुनुभयो, अब यिनीहरूले रुनुपर्छ। कुरा बुझ्नुभयो के? यिनीहरूले रुनुपर्छ। तपाईँ रोको सम्झिन्छु म क्या, म अब कति ठाउँ रुँ, कतिपल्ट रुनु हो कि होइन? मलाई थाहा छैन तपाईँहरू रुँदाखेरि मेरो आमा रोए जस्तो लाग्छ, मेरो दिदी रोए जस्तो लाग्छ। हुन पनि हो, तपाईँहरू मेरो आमा हो, तपाईँहरू मेरो दिदी हो। यहाँ के भयो? नेपालीलाई दलित बनाइयो अनि दलितका नाममा राजनीति गरियो, नेपालीलाई जनजाति बनाइयो, जनजातिका नाममा राजनीति गरियो। यहाँ हुनुहुन्छ त मुकुल मिया। अब उहाँ मुसलमानको कुरो गराउने उहाँलाई चित्त दुख्छ, तर उहाँ मुसलमान होइन, नेपाली मुसलमान हो। यहाँ त रोहिङ्ग्या मुसलमानहरूले बर्बाद गर्दै, पाकिस्तानबाट आइएसआईको मुसलमान आएर उहाँहरूको बदनाम गराएको छ अहिले, बुझ्नुभयो के? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने उहाँ पनि हिन्दू राष्ट्रको पक्षमा हुनुहुन्छ नि होइन? वक्तव्य निकालेको छ मुकुल मिया सनातन धर्मको पक्षमा हुनुहुन्छ भनेपछि यहाँ कस्तो खालको राजनीतिक हो? तपाईँलाई थाहा छ एमसिसी पास गर्ने ग्रुप कुलमान घिसिङ, बालेन, रवि लामिछाने, मैले पहिल्यै भनेको थिएँ कि थिएन? तपाईँहरूले हेर्नुहुन्छ होइन? एक ठाउँमा आउँछन् भनेको आज आए कि आएनन्? आए होइन? अबको लडाइँ भनेको पश्चिमी सभ्यता र पूर्वी दर्शनको लडाइँ हो। पूर्वी दर्शनको कित्ता, सनातनको कित्ता दुर्गा प्रसाईले बोकेको छ, पश्चिमको कित्ता भनेको रवि बालेनहरूले बोकेको छ। कित्ता अलग भएको छ, तपाईँहरूले बुझ्नु होला। देश जोगाउने कि नजोगाउने, देश जोगाउने कि नजोगाउने? ल भन्नुहोस् त, हात उठाउनुहोस् त। अब मैले जोगाउने भन्नुहुन्छ, भोलि पर्सि उनीहरू आउँदाखेरि फेरि यति नै आएर जोगाउने भनेर उता उठाउनुहुन्छ, होइन बा? के हो तपाईँहरूको कुरो? त्यसले गर्दाखेरि तपाईँहरू नरुनुहोस्। मैले अघि भने अब तपाईँहरूको रुने दिन सकियो। यो केपी ओली बोलेको होइन नि, फेरि केपी ओलीले ढाँट्छन् नि, प्रचण्ड होइन नि। त्यही भएर म तपाईँलाई एउटा कुरो थाहा छ, जनमत सङ्ग्रहमा जाउँ भनेर मैले भने, राजेन्द्र लिङ्गदेनहरूले के भने भने जनमत सङ्ग्रहबाट राज संस्था र हिन्दू राज्यको हुँदैन भने। ल ठिक छ, हुँदैन भने कुन बाटो जाने त भनेर भनेको। ऊ त झापा जिल्लाको 3 नम्बर क्षेत्रबाट चुनाव लड्नलाई ऊ गइसकेछ कुदेर। हेर्नुहोस्, खुसबु ओली उसको पार्टीमा बोल्ने अलिक एक दिन एकजना राम्री महिला छिन्, अलिक बोल्न पनि जान्छन्, इङ्ग्लिस पनि बोल्छिन् है, काठमाडौँ 9बाट अरे, हेर्नु है त। अनि ज्ञानेन्द्र शाही छक्क परेर बसिरहेछ। अब हेर्नुहोस्, अनि यी तिनटाले भोट जितेर यो जिन्दगीमा हिन्दू राष्ट्र आउँछ भाइ? आउँछ? मैले बुझेको छैन नेपालका सांसदको हैसियत के छ भनेर। तपाईँलाई थाहा छ, 2/3 जितिएर गए अरे संसदमा, 180 सिट बनाए अरे म मेरो नेतृत्वमा गयो अरे संसदमा। त्यो टेबल गर्ने दिन नि 3 टुक्रा भइसकेको हुन्छ, अघि भित्रभित्रै 2-2 करोडमा किनिसकेको हुन्छ, 50 जना किनिदिएपछि सकियो, 1 अरब खर्च गरेपछि भरे पासै हुँदैन, टेबलमै आउँदैन त्यो। मैले चिनेको छैन कसरी बिक्छन् नेपाली, आफ्ना छोराछोरी बेचेर खाने जात हो यो नेपाली। कस्तो खालको कुरा गरेको, सबै विदेश पठाएर भन्नु पो हुँदैन त। कम्ती चित्त दुखेर आउँछ मलाई यो भनौँ भने खडा छ, आफ्ना छोराछोरी सबै विदेश पठाएर विदेशबाट छोराछोरीले पठाएको खाने, अनि यहाँ उ गर्ने, यस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि जनताको हातबाट लो, राजाको माया छ, हिन्दू धर्मको माया छ, सङ्घीयता भारी भयो होइन, विभिन्न कुरा भयो भने जनमत सङ्ग्रहमा जाउँ न, जनताले 100%मा 95%ले भोट हालेर नि जिताएर ल्याउन हो कि होइन? र मेरो प्रधानमन्त्रीलाई यहाँबाट अनुरोध पनि के छ भने हाम्रा माग पुरा गरौँ, जनमत सङ्ग्रहमा जाउँ, चुनाव एक वर्ष सारौँ, राम्रोसँगले चुनाव गरौँ, हामी पनि त्यस पछाडि पार्टी खोलेर अघि बढ्छौँ, हामीलाई पनि मौका दिनुपर्छ, हो कि होइन भन्नुहोस् त बा, के के हो बा? त्यो भन्दै अब कतिजनालाई अलिकति नमजा पनि लाग्यो होला, फेरि यसले घोचेर भनौँ भनेर। नघोचिकन आगो पनि बल्दैन, नघोचिकन भगवान्ले पनि सुन्दैनन्, हो कि होइन? तपाईँहरूलाई यो एउटा घोचेर प्रेरणा दिएको, यो पनि मान्नुहोस्। म त नपढेको मान्छे, आज पनि पढ्दैछु तपाईँहरूसँग, तपाईँहरू पनि मसँग पढ्नु हुँदैछ, बुझ्नुभयो के? त्यसले गर्दाखेरि तपाईँहरूलाई के बुझ्नुहोस् भने म त उहाँबाट निस्केर हिँडेँ भनेदेखि तपाईँहरू किन हिँड्न सक्नु हुँदैन? एकजुट भएर निस्क्यौँ त, यी ब्याङ्क लघुवित्त र सहकारी गाउँबाट खेदौँ त। ल कसले कसको भत्काउँदो रहेछ, कसले कसको लिलाम गर्दो रहेछ। त्यसले गर्दाखेरि म के भन्छु भने हाम्रो वार्ता मिलेन भने हामी ब्याङ्क र लघुवित्त त गाउँ बजारबाट खेद्छौँ र काठमाडौँमा मात्रै होस्, हामीलाई मतलब छैन। ल त्यो भन्दै सम्पूर्णलाई पिर नमान्नुहोस्, विष नखानुहोस्, झुन्डिने काम नगर्नुहोस्। दुर्गा प्रसाई जिउँदैछ नि फेरि, कुरा भन्नुभयो के? मैले तपाईँहरूलाई भनेको छ नि जहिले पनि, यो मुद्दा तपाईँको सम्बोधन भयो भने मलाई प्रधानमन्त्री हुनु छैन। म मरेर गएँ भने एक थोप आँसु झारिदिँदाखेरि मलाई पुग्छ, मलाई कसैको केही चाहिएको छैन। त्यो भन्दै म बिदा लिन चाहन्छु। आउनुभयो, सुनिदिनु भयो र खास गरेर हाम्रो मुक्ति भाइ लगायत सम्पूर्ण यहाँको व्यवस्थापन टिम, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, तपाईँहरू सब नागरिकलाई, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै नमस्ते भन्न चाहन्छु। नमस्ते।
धन्यवाद। राष्ट्र राष्ट्रियता, धर्म संस्कृति।
त्यो कुरो त्यही हो नि।